नमस्ते, मेरो नाम सूर्यराम श्रेष्ठ हो। म मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडेमा बस्छु।
अब यहाँको नगरमा यति बेला महोत्सव हुँदैछ, महोत्सवमय बनिरहेछ होइन, कतिको लाग्यो महोत्सव?
हजुर, अब महोत्सव त अब नजिकै आइसक्यो। प्रायः जस्तो यो मध्यपुरको जुन महोत्सव छ त्यो महोत्सवको अन्तिम अन्तिम चरणमा आइसकेको छ। यसमा चाहिँ यो बोडे क्षेत्रमा चाहिँ प्रायः सबै नै तयारी पुरा गरिसकेको छ।
मध्यपुर थिमीको महत्त्वपूर्ण सहरको रूपमा बोडे पनि मानिन्छ होइन।
हजुर हजुर।
खास बोडे सहरले यसपालिको महोत्सवमा कस्तो प्रदर्शनी लिएर आउँदैछ?
अब मध्यपुर क्षेत्रमध्ये यो बोडे पनि एउटा महत्त्वपूर्ण स्थान हो। यहाँ पनि यो मध्यपुर महोत्सवमा एउटा भव्य रूपले सभ्य रूपमा अगाडि बढाउनु पर्छ भन्ने यो यहाँका साथीहरू लागिरहनु भएको छ। यसमा चाहिँ अब खोपला क्षेत्रमा पनि विभिन्न त्यहाँ प्रदर्शनहरू, भजनहरू र कला संस्कृति त्यहीँदेखि प्रदर्शन गर्दै यता नसुतोलमा पनि प्रदर्शन हुनेछ, ठिम्लामा पनि हुनेछ। अनि त्यस्तै लाछीतोलमा अहिले नै यो त्यसको निम्ति त्यो सांस्कृतिक रूपमा यहाँ हुने त्यो ल फयगु भन्छ नेवारी भाषाबाट, त्यसको निम्ति अहिले तयारी गरिरहेको छ। 10-20 जना जति त्यहाँ काम गरिरहनु भएको छ अहिले नै। प्रायः जसो मठ मन्दिरहरूमा सबै ठाउँमा रङ्गरोगनहरू पनि राखिसकेका छन्। र अनि यहाँबाट लाखुसीनिर हाम्रो एउटा हाम्रो के छ भने त्यहाँ गुनी पूर्णिमा देव प्याखं भन्ने छ, त्यसको चाहिँ फोटो प्रदर्शनहरू त्यो अखामा प्रदर्शन हुन्छ। अनि त्यहाँबाट सिधै यता लायकुमा आउँछ। लायकुमा पनि विभिन्न स्थलहरू राखेका छन्। र त्यसपछि यो जिब्रो छेड्ने जात्राको प्रतिमाको पनि प्रदर्शन हुने र यहाँ 7 खटहरू छन्। 7 खट पनि यो पहिले लाइन राखेर सबै त्यो पनि प्रदर्शन हुन्छ। र विष्णुघाटमा यहाँको नागाचा प्याखं र अरू सजा प्याखंहरू त्यहाँ देखाइरहनु हुनेछ। र त्यसपछि बाङ्गुलीमा त्यो दुवा टोल भयो अनि खाँसी टोल भयो। त्यो खाँसी टोलमा पनि विभिन्न त्यहाँका परिकारहरू, खानेकुराहरू लगायत अनि कला संस्कृतिहरू सबै प्रदर्शन हुँदैछ। र त्यहाँबाट पनि फेरि टेबुमा चाहिँ एउटा चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ, विभिन्न स्कुलहरूको सांस्कृतिक कार्यक्रम अनि शैक्षिक प्रदर्शनहरू पनि त्यो टेबु टोलमा हुँदैछ। र त्यहाँबाट चाहिँ यो सिधा उता तिग्नी साइजमा पनि जानेछ, सानो तार हुँदै तिग्नी साइजमा पनि विभिन्न प्रदर्शनहरू हुनेछ।
विशेष गरेर महोत्सवमा बोडेले होइन, विशेष गरेर भक्तपुर जिल्लाको ऐतिहासिक सहरमध्ये दोस्रो सहरको रूपमा मध्यपुर थिमीलाई लिने गरिन्छ होइन।
हजुर हजुर
पछिल्लो चरणमा पर्यटन प्रवर्धनका लागि र आर्थिक समृद्धिका लागि भनेर चाहिँ यो महोत्सव आयोजना गर्दैछ। बोडे महत्त्वपूर्ण सहरको रूपमा लिन सकिन्छ होइन, मध्यपुर थिमी नगरपालिकाभित्रको यहाँबाट जुन प्रस्तुत गर्छ त्यसले कस्तो सन्देश दिन खोज्दैछ?
हजुर। यो मध्यपुर महोत्सव गर्ने भन्ने जुन निर्णय गरेको छ, त्यो निर्णय गरेको मैले थाहा पाउन साथ म एउटा दृष्टिकोणले खुसी नै भएँ। र मध्यपुर महोत्सवले यहाँको कला संस्कृति के के गर्ने अगाडि जगेर्ना गर्नको निम्ति यसले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। र यहाँ मध्यपुर पनि एउटा पर्यटकीय केन्द्रको रूपमा पनि ल्याउन सकिने हो। यसको निम्ति मध्यपुर थिमी नगरपालिका जुन 2053 साल मा घोषणा गरिएको छ, त्यो घोषणा गरिसकेपछि अब पर्यटकहरू यता साइजमा पनि यदि भित्राउने हो भने उनीहरूले के के काम गर्नुपर्दछ त भन्ने कुरा त्यति बेलादेखि मेरो मनमा केही कुराहरू आइरहेको थियो। तर जुन मैले बेला बखत सुझाव पनि दिने गरेको छु, तर नगरपालिकाका पदाधिकारीहरूले त्यसलाई आत्मसात गरेको मैले महसुस गर्न पाइरहेको छैन। यो बोडे क्षेत्र भयो, अब निलबारी क्षेत्र भयो, यता साइज भनेपछि बाह्य तथा आन्तरिक पर्यटकहरूलाई भित्राउनुको निम्ति धेरै राम्रा राम्रा सिनहरू, राम्रा राम्रा स्तम्भहरू यता निकै छ। तर यसलाई राम्रो गर्नको निम्ति जुन क्रियाकलापहरू गर्नुपर्ने हो त्यो भइरहेको मैले महसुस गरेको छैन। र अब मध्यपुर महोत्सव गर्ने भयो भन्नासाथै यो मध्यपुर महोत्सव हुनुभन्दा पहिले यो काम गरे राम्रो होला भन्ने कुरा मेरो मनमा पनि आएको। तर यो अब मेरो विचारले त अब मध्यपुर महोत्सव हुनुभन्दा अगाडि त्यो मध्यपुर नगरपालिकाका जुन पदाधिकारीहरू लगायत यहाँका राजनीतिक पार्टीका साथीहरू, यो समाजसेवी साथीहरू, बुद्धिजीवी साथीहरू भयो, संस्कृति प्रेमी साथीहरू भयो, अनि उहाँहरू सबै राखेर पहिले आफ्नो छलफल गर्नुपर्ने।
खास के के गर्नुपर्ने रहेछ नि त?
यो मध्यपुर महोत्सव हुनु अब त्यो छलफलको विषय चाहिँ के हो भने अब जस्तै मध्यपुर यो बोडेको सन्दर्भमा भन्यो भने यो मध्यपुर यो बोडे मात्र होइन कि यो बोडे एउटा कोशीको रूपमा विकास गर्न सकिन्थ्यो।
अब छलफलको विषय कस्तो हुनुपर्ने नि त तपाईँको विचारमा?
आज 28 वर्ष भइसक्यो।
कोसी
अब यो उता देवु साइडदेखि यो यही पाँचौँ गणेशसम्म यो साइट सिन हेर्नको निमित्त असाध्यै मनमोहक स्थान हो यो। तर अहिले त्यहाँ असाध्यै फोहोर भइरहेको छ। यो विगत वर्षहरूदेखि यो भन्दै आएका यो एउटा चाहिँ गर्नु पर्यो। उता उत्तर साइड सिन हेर्दा हिमाल देखिने, पहाड देखिने, उता हरियो हरियो त्यो के फाँटहरू देख्ने, मनोहरा सबै हेर्न पाउने, यताबाट कौशीबाट हेरे जस्तो हेर्न पाउने ठाउँ हो।
फाँटहरू
आज फोहोर भइरहेको छ। यो मध्यपुर महोत्सवले पनि छोएको छैन। र त्योभन्दा अगाडिदेखि यो कुरा अगाडि मैले यो कुरा गर्दै दिएको थिएँ, तर पदाधिकारीले त्यसमा चाहिँ अहिलेसम्म पनि चासो लिएको देखिँदैन। अब यिनीहरूको एउटा उद्देश्यहरूमध्ये मध्यपुर महोत्सवको उद्देश्यमध्ये मैले थाहा पाएको उद्देश्य चाहिँ हेर्दा चाहिँ मैले के हो भने मध्यपुरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन नगर र नगरवासीहरूको आर्थिक समृद्धि गर्ने भन्ने कुरा उहाँहरूले राखेको छ एउटा। अनि अर्को चाहिँ तिनवटा साना साना कुराहरू छ। एउटा कुरा के हो भने यहाँको कला, संस्कृति र सम्पदालाई प्रदर्शन गर्ने, अनि त्यस्तै यहाँको उत्पादन भएका चिजहरूलाई पनि प्रवर्धन गर्ने, अनि त्यस्तै अर्को एउटा उद्देश्यहरू उनीहरूले के राखेका छन् भने पर्यटकहरूलाई पर्यटकीय यो गन्तव्यको रूपमा छ भनेर सबैको अगाडि परिचित गराउने भन्यो। भनेपछि त पर्यटकीय गन्तव्यको रूपमा यदि परिचित गराउने हो भने उहाँहरूले गर्नुपर्ने के हो त भन्दा यो पर्यटकहरू आउने नयाँ गन्तव्य भनेपछि त नयाँ गन्तव्यको रूपमा यही भयो नि मैले भनेको जुन देवबुदेखि यहाँसम्म आउने आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ ल्याउन सकिन्थ्यो। अब त्यो काम गरेकै छैन हेर्नुहोस् एउटा है। अर्को एउटा यहाँ मेरो यो महोत्सव गर्नुभन्दा अगाडि यहाँ सबभन्दा पछाडि परेको ठाउँ कुन हो यसलाई पनि पहिचान गर्नुपर्छ। तर मेरो विचारले त यो मध्यपुरभरिमा यसरी हेर्दा यो निलीबाराही उपत्यकाको चार बाराहीमध्ये महत्त्वपूर्ण बाराही भनेको निलीबाराही हो। अब भक्तपुरवासीहरूलाई यसलाई टिङ्का बाराही पनि भन्ने गर्छ, धनबाराही पनि भन्ने गरिन्छ। अब त्यो चाहिँ एकदम जोखिम अवस्थामा गइरहेको छ पहिरोको कारणले गर्दा।
पहिरोको कारणले
अब कसैले भन्नुहुन्छ कि ओहो यो निलीबाराही मन्दिरको अगाडि चाहिँ पहिरो गयो, यो त रोकथाम गर्नु पर्यो भन्छ। कसैले पछाडि पनि गएको छ, पछाडि पनि रोकथाम गर्नु पर्यो भने जाने बाटो नै
भड्किन लागिसक्यो।
भट्किन लागिरहेको छ। अब यो मध्यपुर नगरपालिका स्थापना भएको, मध्यपुर नगरपालिका स्थापना भएको अहिलेसम्म यसरी हेर्दा 27-28 वर्ष भइसक्यो, तर यो पछाडि परेकोलाई अगाडि ल्याउन सकिरहेको छैन। यो रोक्नुको निम्ति प्रयाससम्म पनि त्यति भइरहेको मैले देखेन। अब एक दुईजना करायो, केही बजेटहरू दियो, त्यो त्यसै छ। रोक्ने नै भनेर अहिलेसम्म गरिरहेको छैन। कमसेकम यो मध्यपुर महोत्सव गर्नुभन्दा अगाडि हतार नगरिकन कमसेकम त्यहाँसम्म एउटा अब मध्यपुर महोत्सवमा त धेरै हेर्न आउनुहुन्छ, यो नीलबाराही पनि दर्शनको निम्ति जानुहुनेछ। अब उहाँहरूको अगाडि त अलिकति नराम्रो होला कि भन्ने मलाई पिर परिरहेको छ। यहाँ त्यति
जोखिम मोलेर जात्रा पर्व मनाउनु पर्ने अवस्था आयो।
जोखिम छ। यसकारण यदि यो गर्ने हो भने अब मैले एउटा योजना नै मेरो मनमा पनि थियो होइन। अब यो नीलबाराहीलाई यदि पहिरोबाट रोक्ने हो भने, यदि यहाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हो भने नीलबाराही एउटा ठुम्कोमा माथि छ, अनि यसको तल 5वटा राउन्ड बनाउने, बाटो बनाउने, सबभन्दा तल यसरी घुम्नको निम्ति 1.5 घन्टा लाग्छ होला। त्यो बाटो एउटा भने पर्यटकहरूको आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै आउँछ, अनि यो मर्निङ वाक गर्नेहरू पनि धेरै अहिले यही छ। अनि यदि त्यो बनायो भने पहिरो पनि रोक्ने यो एक राउन्ड, अनि दोस्रो राउन्ड अलि सानो हुन्छ, त्यो आधी घन्टाले नि घुम्न सकिन्छ, अनि तेस्रो राउन्ड 15 मिनटले नि घुम्न सकिन्छ, चौथो राउन्ड बनाउने, यसरी माथि नीलबारी यसरी पहिरो पनि रोक्ने यस्तो हुने भएको हुनाले त्यो बनाउनु पर्छ। अनि साँच्चै नयाँ पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुन्छ जस्तो लाग्छ।
अब मध्यपुर महोत्सवको लागि धेरै दिन बाँकी छैन होइन।
हजुर
यो बेला यहाँले भने जस्तै पहिल्यै सुधार गरेर होइन, संरक्षण सम्वर्धन गरेर चाहिँ गरेको भए अझ प्रभावकारी हुन्थ्यो भन्ने कुराको यहाँको अभिलाषा छ भनौँ होइन।
हजुर, हो
यो बेला चाहिँ अब यो यसपालिलाई सम्भव देखिएन है ती कुराहरू।
हजुर हजुर, यसपालि त यो सम्भव देखिनँ। अब मध्यपुर यो महोत्सव सकिन साथै जुन पछाडि परेको ठाउँ हो, जुन गर्नुपर्ने कामहरू हो, त्यो चाहिँ गर्नुपर्दछ। त्यो गर्यो भने पनि यो महोत्सवको चाहिँ धेरै उपलब्धिमूलकै हुन्छ जस्तो लाग्छ।
त्योसँगै अब भोटेसँगै होइन मध्यपुरका विभिन्न मूर्त अमूर्त सम्पदाहरू चाहिँ यो मध्यपुर महोत्सवको अवसरमा हेर्न देख्न पाउँछ होला, आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको गन्तव्य बन्छ भन्ने आधारहरू सिर्जना गर्दैछ होइन।
हजुर,
400 वटा भन्दा बढी स्थलहरू रहने भनेर चाहिँ भनिसकेको छ। यो प्रसङ्गमा मध्यपुर थिमी आएका दर्शकहरूलाई, पर्यटकहरूलाई के भन्नुहुन्छ?
अब मेरो विचारले पनि हाम्रो यो मध्यपुर क्षेत्रभरि नै धेरै मूर्त अमूर्त सम्पदाहरू छन्। यहाँका संस्कृतिहरू, यहाँका विभिन्न भाषा, साहित्य, कला, संस्कृति, सम्पदा, त्यस्तै धेरै यहाँका मठ मन्दिरहरू छन्। यो मठ मन्दिरहरू लगायत यो सबै देखाउनको निमित्त अहिले मैले पनि हाम्रो मेयर साहबको कुरा पनि सुनेको थिएँ। उहाँले नि कति 298 करिब करिब 300 जति यहाँ विभिन्न इभेन्ट्सहरू छ भनेर उहाँले पनि ठाउँ ठाउँमा स्टलहरू छन् भन्ने कुरा उहाँले पनि बताउनु भएको छ। भनेपछि यहाँका लोभोन्मुख सम्पदाहरूलाई पनि यसलाई लोभ हुन नदिनुको निमित्त यो मध्यपुर महोत्सव 2081ले ठुलो भूमिका खेल्नेछ र यसलाई सबै मध्यपुरवासीहरूले सफलतापूर्वक सम्पन्न गर्नुको निमित्त सहयोग कुनै पनि कुरा नराखिकन, अप्ठ्यारो कुरा नराखिकन यो अब महोत्सव हुने अब भोलि पर्सि आउँदैछ, छिटोभन्दा छिटो आउँदैछ। यसलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामी मध्यपुरवासीहरू सबै लाग्नुपर्दछ र मध्यपुरबाट बाहिर गइरहेकाहरूले समेत यसलाई आआफ्नो क्षेत्रबाट साथीहरू पठाएर यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
अब 3 दिनसम्म हुने महोत्सवमा होइन, अब तिनै दिन आएर हेर्नुपर्छ कि एकै दिनमा सबै हेर्न सकिन्छ कि के लाग्छ?
हजुर
अब 400 भन्दा बढी स्थलहरू होइन, यो नगर परिक्रमा गर्दाखेरि कसरी कुन विषयलाई अझ अलि प्राथमिकताको साथ हेर्न आवश्यक देख्नुहुन्छ?
हजुर, मलाई लाग्छ अब तिनै दिन आउनुभयो भने झनै बेस्ट हुन्छ, तर गहिरिएर अध्ययन गर्ने हो भने तिनै दिन आए बेस्ट हुन्छ। तर यदि केही गरी समय छैन भने पनि एक दिन त अवश्य पनि हेरिदिनु हुन म अनुरोध पनि गर्दछु।
त्यसो भए मध्यपुरलाई एकै दिनमा कसरी हेर्ने त?
किनभने हजुर,
मध्यपुरलाई एकै दिनमा कसरी हेर्ने होइन, कुन कुन क्षेत्र हेरिदिएपछि मध्यपुर हो भनेर चिन्न सकिन्छ त?
एकै दिनमा हेर्नको हजुर, अब एकै दिनमा हेर्नको निमित्त कसो छ भने अलिक यो शङ्खधर चोक पार्कदेखि यो सुरुमा चाहिँ त्यहाँबाट सुरु हुन्छ र बालकुमारी हुँदै दिगुली हुँदै चपाचो अनि बाघा नगदेश घुम्दै अनि बोडे पनि जम्मै घुम्नुपर्ने हुन्छ। अनि टिङ्नीसम्म करिब 5-6 किलोमिटर जति होला है। त्यति घुम्नुको निम्ति कतिपय मान्छेलाई गाह्रो छ,
अब फटाफट घुम्ने त होइन, हेर्दै भिडभाडमा घुम्नुपर्ने छ होइन।
गाह्रो होला। त्यसकारण यो गाडीको पनि एउटा एकै दिनमा हेर्नेको निम्ति भनेको गाडीको पनि यहाँ बन्दोबस्त गरेको छ। निःशुल्क रूपमा गाडी चलाउने भन्ने कुरा पनि छ। यसकारण समय नहुनेहरूको निम्ति अब गाडीको चाहिँ यो जुन महोत्सव हुनेछ त्यहाँ नचलाइकन अलि त्यो वरिपरि वरिपरिबाट यो ठाउँमा पुर्याउने भन्ने कुरा छ।
गाडी कहाँबाट कसरी चलाउँछ तपाईँलाई थाहा छ? ए ए बनाइसकेको छ।
यसको नक्सै छ, नक्सा पनि प्रकाशित गरिराखेको छ। हजुर
ए अब यहाँ चाहिँ शिक्षा प्रेमी, सम्पदा प्रेमीहरूको लागि यो एउटा उत्सवै हो होइन।
हजुर
अब विशेष गरेर मध्यपुर थिमीमा भएका कला संस्कृति सभ्यताहरू अझै पनि कतिपय लुप्त अवस्थामा छ भन्छ नि होइन।
हजुर
यस्तो अवसरहरूमा देखाउने चिनाउने महत्त्वपूर्ण पर्व हो होइन।
हजुर।
यहाँले पक्कै आएकाहरूलाई चाहिँ यो महोत्सवको सन्दर्भमा मध्यपुरलाई चिनाउने विविध कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ। अघि भने जस्तै अझै के कस्तो सम्पदाहरूलाई प्रस्तुत गर्न पायो भनेदेखि अझ प्रभावकारी हुने देख्नुहुन्छ?
अब मलाई त्यो अब प्रभावकारी रूपमा अगाडि बढाउनुको निमित्त अझै पनि अब समय छैन, मैले अघि नै भने केही लोप भइसकेकाहरूलाई पनि पुनर्जीवित गरिराख्नुपर्छ। जस्तै एउटा पाटिनी भयो, हामी नेवारी भाषालाई फल्चा भन्छौँ नि है। अब यो बोडेकी क्षेत्रको मात्र कुरा गर्ने हो भने यहाँ लोखा फल्चा भन्ने छ। यो लोखा फल्चा भने यो सानो तारबाट उता त्यो लोखा फल्चा प्राय लोप भइसक्यो। अब त्यहाँ पनि लोखा फल्चालाई पुनर्स्थापना फल्चा भनेको अब यो जस्तै हो, यो अब कुमारी पार्कमा बनाएको जस्तै त्यहाँ पनि त्यस्तो थियो।
कस्तो लोखा फल्छ भने कस्तो खालको?
अब त्यो भड्केको त्यो बनाउनु पर्छ। त्यहाँबाट यता आएपछि हिटुको फल्चा भन्ने छ। हिटुको फल्चा पनि व्यवस्था गरेको कारणले गर्दा यही नगरपालिका भइसकेको बेलामा पनि नगरपालिकाका पदाधिकारीहरूले व्यवस्था गरेको कारणले गर्दा त्यो पनि भड्केर अहिले जीर्ण अवस्थामा छ। दुईवटा भयो। त्यहाँबाट आएर सिलको फल्चा छ, सानो तार छ है, सानो तारबाट तल जाँदा साथै सिलको फल्चा भन्ने छ। त्यो सिलको फल्चालाई पनि बनाउनु पर्ने थियो, त्यो पनि बनाउन सकिरहेको छैन। अनि त्यहाँ माथि आएर अहिले जुन त्यो पेट्रोल पम्प भन्ने राखिरहेको छ त्यो सानो तारमा, त्यहाँ सान्चो फल्चा भन्ने छ। यो जस्तै लामो छ, यो कुमारी पार्कमा भएका यो फल्चा जस्तै एकदम राम्रो थियो।
ए केही वर्ष अगाडिसम्म थियो क्या होइन?
यो चारैवटा फल्चाहरू पनि गइसकेको छ, छैन अहिले।
ए
भनेपछि यसलाई त पुनर्जीवित गर्नु पर्यो नि यदि मध्यपुर महोत्सव राम्रै गर्ने हो भने। अब यो समय छैन, अब समय न यो कमसेकम यो मध्यपुर मैले
यहाँले फर्चाको कुरा गर्नुभयो, फर्चा धेरैवटा लुप्त भइसकेका रहेछन् होइन।
हजुर चारवटा जति
त्योसँगै ढुङ्गेधाराहरू अरू मठ मन्दिरहरू पनि त्यस्तो अवस्थामा होला।
छ। इनारहरू पनि कतिवटा इनारहरू पनि छैन यहाँ। पोखरीहरू पनि एउटा दुईवटा यहाँ बोडेमै छन् भने यो लाख्यो भने छ माथि, लाख्योमा सानो पोखरी छ। यो सानो पोखरीलाई एकदम आकर्षक रूपमा बनाउन सकिने, तर त्यहाँ ढुङ्गा बिछाएर अहिले त्यो पोखरी पनि लोप भयो। अनि त्यो पलिस्वा पुखुभन्दा माथि एउटा कमल पोखरीभन्दा माथि एउटा सानो पोखरी थियो।
कमल पोखरी हजुर।
त्यहाँ चाहिँ पहिला के गर्यो भने एउटा स्कुल बनाउने भनेर स्कुल बनायो, त्यो पोखरी पुर्याएर। अहिले त्यो पोखरी स्कुल पनि छैन। स्कुल नभएपछि अब त्यसलाई भुइँचेको रूपमा फेरि बनायो। हेर अहिले भुइँचे रूपमा छ, पुरेर।
ए पोखरी पुरेर। ए
अब यस्तो पुरानो पुरानो ठाउँहरू हट्दै हट्दै गइरहेको छ। अब देखि भए पनि यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भने एउटा जाँगर आएको छ मध्यपुरवासीहरूको। अहिले चाहिँ त्यस्तोमा अलिकति ब्रेक लागेको जस्तो छ होइन। पुरानो पुरानो केही छ भने त्यसलाई जोगाइराख्नुपर्छ भने अहिले
अब यो कुमारी पार्कै भयो, चितिको बनायो होइन, त्योसँगै यो कमल पोखरी पनि अहिले संरक्षण गरेको अवस्था छ।
हजुर हजुर
यो क्रमिक संरक्षणको अभियान पनि चलिरहेको छ होइन।
हजुर
जुन गतिमा हिँड्नुपर्ने हो त्यो हिँड्न सकेको छैन भन्ने यहाँको गुनासो पक्कै हो।
हजुर हजुर।
यो बेला चाहिँ अब महोत्सव हुँदैछ, महोत्सवले विशेष गरेर मध्यपुर थिमलाई कसरी चिनाउन सकिन्छ, चिनाउनु पर्ने अरू पातोहरू के के होलान्?
अब मध्यपुर महोत्सवलाई चिनाउनुको निमित्त मैले अघि पनि भने यहाँको विभिन्न नाचहरू छ, थुप्रै नाचहरू छ यहाँ। यो नगरेशमा पनि त्यतिकै नाच छ, महाकाली नाच लगायत त्यहाँ पनि विभिन्न नाचहरू छन्। यो बोडेमा पनि यो नागाचा प्याखं लगायत सम्पर्क दिनमा पनि देखाउनेहरू त्यस्तो छ। अनि यहाँ अर्को यो अर्को समय समयमा पहिले ख्यालहरू आउने, अलिकति समाजमा चाहिँ नराम्रो काम गर्नेहरूलाई घोषपेच गर्ने, यहाँ पनि त्यो लुसी भक्तपुरमा लुसी प्याखं भने जस्तै यहाँ पनि त्यसरी आउने म सानो छँदा मैले देखेको छु। ल अहिले त्यो जबै लोप भइरहेका छन्। अब यसलाई पनि पुनर्जीवित गर्नु पर्ने भन्ने कुरा मेरो मनमा पनि आइरहेको छ, साथीहरूले पनि भनिरहनु भएको छ।
अच्छा, त्यसो हुँदा
त्यसरी गऱ्यो भने, यसरी महोत्सव गर्दै गयो भने यसमा चाहिँ प्रेरणा आउँछ।
भनेपछि अब महोत्सव आयोजना गर्नका लागि आवश्यक पूर्वाधारहरू पहिल्यै बनाउनु पर्ने हो, त्यो बनाउन नपाउँदै महोत्सव आयोजना भयो भन्ने हो।
हजुर। हुन चाहिँ अब यो 25-26 वर्ष पछाडि पछि गरेको भन्ने कुरा अगाडि आइरहेको छ। यो महोत्सव त बरोबर भयो भने यो लोप हुँदैन होला, तर लोप भएको कारणै यस्तै महोत्सव नभएको कारणले गर्दा हो। अहिलेको मेयर सुरेन्द्र श्रेष्ठले जुन यो महोत्सवलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले नगरपालिकाले नै पहल गरेर गरेको हो। यो चाहिँ धेरै सराहनीय हो। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
यो उत्सवले अब अभियन्ताहरूको मनोकाङ्क्षा अथवा उत्साह बढाइदिन्छ पक्कै पनि होइन।
हजुर
विशेष गरेर यो महोत्सवले चाहिँ कस्तो सन्देश दिनुपर्छ होइन, के छ यहाँले अरू थप के अपेक्षा गर्नुहुन्छ?
हजुर। अब यो महोत्सवले चाहिँ मैले के एउटा आशा एवं विश्वास गर्दछु भने यो महोत्सवले यो मध्यपुरमा भएका कला संस्कृतिहरू लोप हुने छैन। यो महोत्सवले गर्दा सबैले आआफ्नो ठाउँ, आआफ्नो गल्ली टोल सरसफाइ गरिरहेको छ। अनि यो महोत्सवले गर्दा यहाँ हिजो गर्न नहुने कसैले केही त्यस्तोहरू काम गरिरहेछन् भने त्यो पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अनि मैले एक दुईजनालाई एउटा सुझावको रूपमा पनि के भनेको हुन्छ, ए महोत्सवमा हामीले के के यो एउटा नराखे हुन्छ कि भन्ने कुरा, जस्तै उदाहरणको निमित्त अब यदि समाज बिग्रिने हो भने चाहे त्यो सिल प्याक किन नहोस्, चाहे त्यो ब्रान्डेड नै किन नहोस्, चाहे लोकलै किन नहोस्, यदि त्यो समाज बिग्रिने त्यस्तो पेय पदार्थहरू छन् भने त्यो खुला रूपमा कहीँ कतै पनि बिक्री वितरण गराउनु हुँदैन। बरु उत्पादन गर्ने कसरी हो, त्यो के हो, आफ्नो कला संस्कृति पहिल्यैदेखि चलिआएको चाहिँ देखाउन मिल्छ, तर यो खुला रूपमा चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो मलाई। एउटा पहिले पनि त्यो वो महोत्सव भन्ने कुरा त्यो नगरेशमा मनाएको थियो, म पनि हेर्न गएँ। त्यहाँ चाहिँ खुला रूपमा मैले देखेँ कि त्यो खाएर बसेको, अनि त्यो वो पनि खाएर बस्ने, अनि त्यो पनि खाने गरेको, अनि जसले गर्दा चाहिँ झगडा हुन्छ, समाजमा विकृति फैलिन्छ कि भने मेरो मनमा, अनि झगडा पनि गर्छन् मान्छेहरू, किन पेय पदार्थहरू त खान नहुने हो। यसकारण यस्तो चाहिँ खुला रूपमा यो मध्यपुर महोत्सवमा नराखिदिनु हुन पनि मेरो चाहिँ अनुरोध हो। अब सबै कुरा हामीले भनेअनुसार पनि मान्दैन होला है। सुझाव चाहिँ एउटा दुईवटा यसरी दिन्छु म, तर अब माने र नमाने पनि फेरि आफ्नो हो नि।
हजुर हजुर। अब महोत्सवलाई महोत्सवमय बनाउनका लागि होइन विभिन्न क्षेत्रबाट पहलहरू भइरहेको छ, कतै छिटपुट रूपमा कमी कमजोरी हुन सक्लान् होइन, अब समयमै त्यसमा ध्यान दिन सक्यो भनेदेखि अझ प्रभावकारी हुन्छ भन्ने यहाँको आशय पनि देखेँ।
हजुर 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 हो।
यो प्रसङ्गमा अब आउँदै गरेको महोत्सवलाई होइन अझ थप व्यवस्थित गर्न थप के सल्लाह दिनुहुन्छ?
अब थप अब अघि भनेकै एउटा कुरा मलाई अलिकति सुझाव दिएका अलिकति नमानेको जस्तो भयो कि यो एउटा घटना मलाई याद आएर मैले भन्न लागेको। यो एक महिना अगाडि एउटा साहित्यिक केवा भन्ने संस्थाले नगरपालिकामा एउटा साहित्यिक कार्यक्रम गरेको छ। धेरैजनाले कवि गोष्ठी जस्तै गरेको थियो। मैले पनि त्यहाँ एउटा कविता वाचन गर्न गएँ। त्यहाँ त करिब करिब 40 जना जति कविहरूले कविता पाठ गरेको। त्यसको प्रमुख चाहिँ अतिथिको रूपमा चाहिँ मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब पनि हुनुहुन्छ। त्यो बेला मैले पनि कविता पाठ गरिसकेपछि उहाँहरूलाई एउटा सुझाव दिएको थियो, ओहो निकट भविष्यमा मध्यपुर महोत्सव आउँदैछ, यो मध्यपुर महोत्सवमा हाम्रो मध्यपुर राम्रो मध्यपुर बनाऊ, भन्ने एउटा शीर्षक राखेर यो 40 जना कविहरू यहीँ उपस्थित छ, उहाँहरूलाई कविता लेखेर ल्याउनु र म मध्यपुर महोत्सवको दोस्रो दिनमा चाहिँ यो पाठ गर्न लगाउने, जसको राम्रो छ त्यसलाई पुरस्कार दिनुभए राम्रो हुन्छ भन्ने कुरा त्यो बेला हामीले सुझाव, मैले पनि सुझाव दिएको थियो, तर यसलाई चाहिँ त्यति कार्यान्वयन भएको छैन।
ए
यसरी नै काम गरेको भए धेरै राम्रो हुने थियो, सृजनशील हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई।
सृजनशील हुन्थ्यो।
अब त्यो पनि गरेकै छैन भन्ने कुरो हो। अब तपाईँले सोधे,
यद्यपि व्यापक रूपमा प्रचार प्रसारमा त तयारी भइरहेको छ होइन, पक्कै पनि प्रचार प्रसार अनुसार आन्तरिक रूपमा तयारी पनि गरिरहेको होला समुदाय स्तरबाट पनि होइन।
हजुर छ, हजुर
नगरपालिकाको आयोजनामा समुदायको सहभागितामा हुने यो महोत्सवलाई अब दर्शक श्रोताहरूको बिचमा आउँदैछ होइन।
हजुर।
अब यहाँ एकजना शिक्षाविदको हिसाबमा, सम्पदा प्रेमीको हिसाबमा के छ भन्नै पर्ने कुरा आग्रह
मलाई चाहिँ के लागेको छ भने अब मध्यपुर महोत्सव निकटमै आइसक्यो, यसकारण म चाहिँ के एउटा महत्त्वपूर्ण के एउटा कुरा भन्न चाहन्छु भने हाम्रो यो मध्यपुर थिमे नगरपालिका वरिपरि छिमेकी नगरपालिकाहरू विशेष गरेर उहाँहरूलाई म के भन्न चाहन्छु भने यही कागेश्वरी मनोहरा नगरपालिकाका नगरवासीहरू यो मध्यपुरमा यो यही पुस 12, 13 र 14 गते हुने महोत्सवमा कागेश्वरी नगरपालिकाका नगरवासीहरू सम्पूर्ण हेर्न आउनुहुन, अवलोकन गर्न आउनुहुन अनुरोध गर्छु। त्यसै छिमेकी नगरपालिका, चाँगुनारायण नगरपालिका, भक्तपुर नगरपालिकाका नगरवासीहरू पनि यो महोत्सवमा सहभागी भइदिन अनुरोध गर्दछु भने त्यस्तै हाम्रो मध्यपुरको छिमेकी चाँगुनारायण नगरपालिका अनि ललितपुरको महालक्ष्मी नगरपालिका, काठमाडौँ महानगरपालिका लगायतका नगरवासीहरू सबै यहाँ यो 12, 13 र 14 गते पाल्नुभई यो मध्यपुर महोत्सवमा लाई सफलता पार्नको निम्ति उहाँहरूले आइदिनु हुन अनुरोध पनि गर्दछु।
जो जतिलेको ल यो जानकारी सन्देशको लागि धन्यवाद सर।
हस्, नमस्ते।